खसीको मासु पकाउने रेसिपी बताउँदैछु। खसीको मासु पकाउने रेसिपी बताउँदैछु। यहाँ तेल, तोरीको तेल है, प्लस यो प्याज। यो मासु खानु त ढल्छ मान्छे फेरि। ए मसला त्यही जिरा धनियाँ, अरू केही छैन, यो यति हो। अरू बाँकी म तपाईँलाई देखाउँछु, खासै छैन। यसको चाहिँ टाइमको खेल हो। तेल पनि तातिसक्यो, अब प्याज राख्न पर्ने भयो,
हाल्ने बेला
राख्ने बेला भयो, हालिदिने झ्वाइँ झ्वाइँ गरेर हाल्नुपर्छ। पक्यो।
उठाउन नि यसले त्यहाँबाट भाप आउँछ कि, यस्तो तातो हुन्छ कि गरम गरम हातै।
पुरा बाफ मजाले आउँदो रहेछ, बाफ हो कि भाप हो। अब यसलाई के गर्ने,
अब यो प्याजहरू चलाउने अलि सक्नु
तर भाँडा त लास्टै राम्रो रहेछ है।
यही।
तेलकोले कि तेलले गर्दाखेरि यो भाँडा
ए त्यो त अब भेजिटेरियन यस्तै हुन्छ है कसरीहरू।
सही हो। अब यसलाई छोप्ने हो, चलाइरहने ल, हालिदिने हालिदिने।
चलाइरहने एकछिन। यो खडा मसला अलिकति हालिदिने, थोरै नुन हालिदिने, प्याज चाँडै गल्छ।
ल ठिक छ। रेसिपी हेर्ने रेसिपी
अब यो चलाएर बस्ने अलिकति।
ल चलाउँदै गर्नु। प्याज गर्नुपर्छ कि अलिकति।
मासु त लिनु, त्यो रातो मासु खाने भए त भैँसीको मासु ठिक हो, खसी मासुमा अलिअलि बोसो भएको हुनुपर्छ, त्यो बोसोले नै फ्लेभर बढाउने हो। बोसो साइड लगाइदिएको छु, लास्टमा एकछिन लगाएर हाल्ने हो, तर यसमा पनि अलिअलि टाँसेको बोसो हुनुपर्छ है।
पनि गलिसक्यो, मासु राख्ने बेला भइसक्यो, बाँकी चलाउनु पर्छ। अनि म देखाउँछु है। बेसार राख्ने बेला भयो होइन। अब के राख्ने, अरू के
अब चलाइदिने, छोपेर ठ्याक्क एक घन्टा छोडिदिने।
छोपिदिने, ल ल छोपिदिने।
कता गयो कपडा, अब यसलाई चलाउने एकचोटि
अब यसमा पानी राख्ने होइन, अनि त्यहाँबाट 1 घन्टालाई ठ्याक्क नुन चाहिँ राखेको छैन होइन, नुन र बेसार प्याजसँग नुन हालेको, अनि भर्खर बेसार मसला चाहिँ पाकेपछि 15 मिनट अगाडि राख्नुपर्छ।
एक घन्टा 5 मिनटलाई पानी नुन हालिसक्यो, सुरुमै हाल्यो नि, प्याज गल्दै गल्दैन, बेसार पनि हाल्ने, मसला चाहिँ लास्टमा 5-10 मिनट अगाडि राख्नु हुन्छ।
त्यही त। लसुनको पेस्ट राखेको ल ल पानी भर्नु।
लसुन पनि लास्टमा हो, सँगै हो। अब यसमा पानी हाल्नु,
ल हेर्नु मासु मस्त पाकेको यस्तो दामी छ। योभन्दा एक स्टेप अगाडि मैले भिडियो बनाउनु पाइनँ, मेरो मोबाइल व्यस्त भएर है। म तपाईँलाई अरू देखाउने छु।
सरी है,
भएर ल हेर्नु यस्तो दामी, नखाने काउँ काउँ यस्तो है। खायो भने त मान्छेहरू त के भनौँ है, खाने भए आउनु है भन्न भएन। ल ल
पनि स्वादको पार्की जो हो त्यसलाई मात्रै थाहा हुन्छ यो चिज चाहिँ।
यस्तो दामी छ। ल खाने भए आउनुहोस्, आउनु भएन बनाएर चाहिँ पक्कै खुवाउँछु है मैले फेरि।